गर्नु पर्दैन। हजुरले आफ्नो घर लगिस्यो, बस त्यति भए पुग्छ मलाई।
मखमली, यो तिमी के भन्दैछौ?
म जे भन्दैछु ठिक भन्दैछु।
हेर, तिमीले भन्ने बित्तिकै मैले कसरी घरमा लान सक्छु भन त?
यो मेरो विषय होइन, यो तपाईँको विषय हो। अब कसरी लानुहुन्छ लानु।
मखमली, अब केही दिन पख, त्यसपछि के गर्नुपर्छ म गरौँला। कमसेकम मलाई सोच्ने मौका त देऊ।
ए, पहिला लभ गर्ने बेला चाहिँ हजुरलाई सोध्नु परेन, अहिले घर लानुहोस् भनेर भन्दाखेरि चाहिँ सोच्ने मौका दिनु पर्यो। अरू कुरा मलाई थाहा छैन, जसरी हुन्छ मलाई घर लानुहोस्।
मैले भनिसकेँ त, अहिले म तिमीलाई घर लान सक्दिनँ भनेर।
ल ठिक छ, यदि हजुरले घर लान सक्नुहुन्न भनेदेखि मलाई विदेश पठाइदिनुहोस्, म विदेश जान्छु।
विदेश जान्छु? होइन, तिमी के भन्दैछौ? तिम्रो दिमाग त ठिक छ?
मेरो दिमाग एकदम ठिक छ, हो साँच्चै भनेको, म विदेश जान्छु। बरु मलाई हजुरले सहयोग गर्नुपर्छ।
सहयोग? कस्तो सहयोग?
कस्तो सहयोग हुनु नि? पैसाको।
पैसाको? ल ठिकै छ त, कति जति लाग्ने हो?
सबै यताउता गरेर 6 लाख जति लाग्छ रे।
त्यसो हो भने म पैसाको व्यवस्था गर्छु। अनि तिमी विदेश गएपछि मलाई बिर्सिन त होइनौ नि?
बिर्सिन्न बाबा, बिर्सिन्न। हजुर ढुक्क हुनुहोस्, म विदेशबाट आएपछि हजुरकै त हो। बरु जाउँ, ढिला भइसक्यो।
जानै मन छैन, रात परिसक्यो, जाउँ त हिँड। ए बुवा हजुर, टाढै लाग्नु लाउनुभयो के हो?
म बाहिर जाँदा किन र के भयो?
एकछिन हजुरसित बसेर कुरा गर्नु पनि थियो।
ल बसौँ त, बस, ल बस आइज। ल भन, के कुरो हो?
अरू त के हुनु नि बुवा हजुर, त्यही जग्गाको कुरा। मैले सबै काम मिलाएर आएँ।
ल ठिक छ। अनि कागजपत्र सबै हेरिस् नि तैँले?
हेरेँ बुवा हजुर, सबै ठिक छ।
ए त्यसो हो भने अब ती सबै जग्गाहरू बेच्ने तर्खर गर्नुपर्छ। कुरो बुझिस् तैँले?
बुझेँ त्यो कुरा पनि मैले ज्वालालाई पनि भनिसकेको छु र उसले पनि हुन्छ भनेको छ।
त्यसमा कति लगानी भएको छ, कति खर्च भएको छ, त्यो सबै तँलाई थाहा छ नि। हो, त्यो सबैलाई एकत्रित गरेर त्यसमा मूल्याङ्कन तोकेर आफूलाई फाइदा हुने हिसाबले मूल्याङ्कन तोकेर बेच्नुपर्छ। त्यसै कारणले गर्दा ज्वालालाई मलाई भेट भन एकचोटि।
हुन्छ बुवा हजुर, म अहिले गएर त्यसलाई बोलाएर ल्याउँछु।
अनि सुन त, आज बुहारी पनि घर देख्दिनँ, तेरी बहिनी पनि घर छैन, कता गएछन्?
खै बुवा हजुर, म बाहिर जाँदा घरमै थिएँ, कता गएँ मलाई पनि थाहा भएन।
खै यिनीहरू पनि के भएका? म यहाँ जान्छु भनेर सोधेर जानु पऱ्यो नि। खै के खै?
ओइ त कहाँ गएर आएको भन त? भाउजू पनि घरमा छैन। होइन, तिमीहरूलाई के हुन्छ कि घरमा एकछिन बास हुन्न त?
म साथी कहाँ गएर आएको दादा हजुर। म बाहिर जाँदा त भाउजू घरमै होइसिन्थ्यो।
त आइहालिस्, चिया बनाएर लिएर म एकछिनमा बाहिर जान्छु।
हुन्छ बुवा हजुर।
बुवा हजुर, मलाई अलिकति पैसा चाहिएको थियो।
के अरे पैसा चाहियो रे? होइन, फेरि किन चाहियो?
किन हुनु नि बुवा हजुर, मेरो आफ्नै पर्सनल काम थियो, त्यसैको लागि चाहियो।
होइन, के काम गरिलास् त्यस्तो? अनि कति चाहिएको पैसा?
त्यस्तै 5-6 लाख जति चाहिएको थियो बुवा हजुर। मैले गर्न लागेको काम म हजुरलाई पछि भन्छु।
अब चाहियो भनेर के गर्ने? अनि भन्ने बित्तिकै पैसा कहाँबाट हुन्छ? तेरो साथीहरू छन् नि, तिनीहरूसँग मिलाएर लैजा, पछि मिलाएर देउला।
हुन्छ बुवा हजुर।
बुवा हजुर, यसो चिया।
त्यही भाउजू कता गएको थाहा पनि छैन। अब भाउजूलाई काम सघा, म एकैछिन बाहिर गएर आउँछु। कुरो बुझिस् नि?
हस् बुवा हजुर।
तँ धेरै लहर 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 बरालिएर हिँड्ने होइन नि बाहिरतिर। बुवा हजुरले भनेको कुरो सुनिस् होला नि?
सुनेको छु दादा हजुर, हजुर पिर नमानिस्यो न।
ल बाबु म हिँडेँ।
हस् बुवा हजुर, म पनि बाहिर त्यहाँ साथीलाई भेट्ने काम छ।
ल।
पैसा पो दिने हो कि नदिने हो?
भाउजू, लसुन गोड्न लाग्नु भएको?
अँ, लसुन गोड्न लागि। सबै लसुन बारी झारले खाएर सक्यो। अनि चमेली नानी, तिमी चाहिँ कहाँ जान लागि?
कता हुनु भाउजू? यसो गाउँ डुल्न हिँडे कि। मैले त पसल बेचिसकेँ नि भाउजू।
अनि चमेली नानी, त्यस्तो राम्रो चलेको पसल किन बेचेकी त?
कहाँ चल्नु भाउजू, फिट्टिकै व्यापार छैन, भाडा पनि तिर्न मुस्किल भयो भाउजू, त्यही भएर बेच्दिएँ मैले भाउजू।
ए हो र? अनि अब के काम गर्ने विचार गर्यौ त? अब पसल चल्दैन भनेर त्यत्तिकै बसिराख्नु भएन नि नानी। यसो राम्रो ठाउँमा खोजेर पसल राखे भइगयो नि।
राख्न त हुन्थ्यो नि भाउजू, अब राम्रो ठाउँमा राख्नलाई लगानी धेरै चाहिन्छ, आफूसँग त्यत्रो पैसै छैन।
त्यसो भए राम्रोसँग बुझेर विचार गरेर काम गर।
हस् हस् भाउजू, जान्छु ल भाउजू।
ल।
अनि भन त विनोद, तैँले मलाई भेट्नै पर्ने जरुरी त्यस्तो के काम पर्यो?
हेर्न ज्वाला, आज मलाई अलिकति पैसाको आवश्यक परेको थियो, त्यो काम टारिदिन्छस् कि भनेर।
होइन के भन्छ यो, यत्रो धनवीर साहुको छोरालाई पैसाको आफत, के तैँले मलाई जोख्न खोजेको?
तँसित म कहिले जिसेको छु र? हेर्न, बुवा हजुर पनि बाहिर जानुभएछ, अनि त्यही भएर तँसित एकपल्ट भनौँ भनेर आएको।
भन्न त भनिस्, भने बेला पैसा कहाँबाट हुन्छ र? अनि तँलाई पैसा चाहिँ कति चाहियो?
धेरै होइन यार, त्यही 5-6 लाख जति। यदि तैँले मेरो काम फुकाइदिस् भने तेरो गुण कहिल्यै बिर्सिन्न यार।
यो सम्झिने बिर्सने भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ। बरु भन्न, तँलाई यत्तिका पैसा चाहिँ के को लागि चाहियो?
अब दिन्छु भने दिन्छु भन्, होइन भने यो नालीबेली चाहिँ किन चाहियो तँलाई?
चाहिन्छ नि यार। अब साथीले के गर्न लायो, कसो गर्न लायो, फेरि पैसाको कुरो छ नि यार।
के गर्न ला भन्ने कुरो म तँलाई पछि भन्छु, अहिले मेरो काम चलाइदे।
हुन्छ, तेरो काम म चलाइदिउँला। अब साथीले यस्तो पर्यो भनिसकेपछि म छैन, म गर्दिनँ भनेर भनौँला त?
त्यही भन्दैनस् भनेर त तँ बाठा आएको नि।
ल ल ठिक छ, तेरो काम म फुकाइदिन्छु, तर पैसा चाहिँ छिटो फिर्ता गर्नु नि। मैले पनि त्यस्तै कामको लागि भनेर छुट्याएर राखेको थिएँ।
त चिन्तै नलिन, म 2-4 दिनमा गरिदिइहाल्छु नि।
ल ठिक छ नि त, म तेरो खातामा हालिदिन्छु। अब अहिले रात पनि पर्ला, जाउँ जाउँ।
ल जाउँ। ओहो।
भाउजू खोइ दिसो, म बढाल्छु।
पर्दैन नानी, पर्दैन। म भान्सा पनि सम्हाल्छु, बढाल्छु पनि। गइसौ हजुर उता गएपछि।
दिसो न, म बढालिहाल्छु नि, हजुर भान्सा सम्हाल्छु न। खोइ दिसो,
पर्दैन के, म गर्छु।
दिसो न दिसो, हजुर भान्सा सम्हाल्छु, खोइ दिसो, म बढाल्छु।
मैले बढालेर सकेँ, तरकारी पनि केलाउँछु है।
पर्दैन के नानी, यति त म गरिहाल्छु नि, बढालिस्यो भइगयो नि त। अब गइसु उता गएर बस्यो भने
दुईजनाले मिल्यो भने छिटो हुन्छ क्या भाउजू। हजुर एक्लैले कति गर्सिन्छ?
अब पहिलादेखि नै गरिरहेको हो नानी, मलाई त बानी परिसक्यो।
पहिला हजुर एक्लै होइसिन्थ्यो, अब म छु त हजुरको लागि। अनि दादा कहाँ गएछ भाउजू?
अब दादा कहाँ हो कहाँ हो, घरमा कहिले बस्नु भयो यहाँ गइसक्यो। बुवा हजुरलाई 10 थरी रोग छ, पहिला बुवा हजुरलाई पकाएर छुट्याएर राखेर बल्ल हामीलाई पकाउनु पर्छ। एउटा भान्साले हुँदैन, दुई दुईचोटि पकाउनु पर्छ नानी, के गर्नु?
अब के गर्नु, बुवा हजुरलाई रोग त्यस्तै छ भाउजू।
ज्योति नानी, हजुरले मलाई कस्तो माया गर्नुहुन्छ है। हजुरले माया गरेको जस्तो दाइले गरिदिएको भए म यो घरमा कति खुसी भएर बस्थेँ होला। तर के गर्ने, दाइले कहिल्यै माया गर्सिन्न। म त बुवा हजुर र हजुरको मायाले मात्रै बसेको हो यो घरमा।
अब आफ्नो आमा जस्तो भाउजूलाई माया गर्नु परेन त? अनि मलाई पनि त हजुरले कति माया गर्नुहुन्छ। मेरो आफ्नो आमाले गर्ने माया हजुरबाट पाएकी छु।
ज्योति नानी, हजुरले मलाई आमा जस्तै मानिसिन्छ र मैले छोरी जस्तै मानेको छु। हजुरले मलाई भाउजूको व्यवहार गरेको भए मलाई यति धेरै हजुरको कहाँ माया लाग्छ र।
भाउजू, ल हजुर त रुन पो लागिस्यो त।
नानी, म कहाँ रोएको हो त? हजुरले यति धेरै माया गर्सिन्छ, यो त खुसीको आँसु पो त। नानी,
हे भाउजू नरुसु।
मलाई हजुरले नानी, मलाई हजुरले सधैँभरि यत्तिकै माया गरिस्यो है। हजुरले माया गरिसिन भने म अधुरो हुन्छु नानी।
हे भाउजू पनि, म त हजुरलाई माया गरिहाल्छु नि, नरुसु।
ल हाँस्नु हाँस्नु।
ल हाँस्यो त। ल भइगयो, अब नरुसु। हजुरको लागि म छँदैछु नि, बुवा होइसिन्छ, किन पिर मानिसिन्छ हजुर? दाइले पनि एक दिन पक्कै माया गर्नुहुन्छ भाउजू।
म पनि त्यो दाइको त्यो दिन कहिले आउला भनेर पर्खेर बसेकी नानी, कहिले आउँदैन।
पिर नगरिसु, त्यो दिन चाँडै आउँछ।
हजुरको आशीर्वाद लाग्यो।
भएका जग्गा यस्तो छ, भिरै भिर। एउटा घर बनाउनु पर्ने थियो, कहाँ नै बनाउनु खै। पुरानो घर चुहिएर त्यस्तो भएर छ। 72 सालको भैँचालाले हल्लाको घर, एउटा नयाँ घर त नबनाइ हुँदैन। हे ईश्वर, अब भएका जग्गा यस्ता हुन्, यो भिरा त घर बन्ने जस्तो छैन। धनवीर काजीले 4 आना जग्गा दिन्छु भनेको छ। ईश्वरको कृपाले।
आज पनि यो बाहुनले फेरि त्यही चाराना जग्गालाई लिएर किचकिच गर्ने हो। कहाँ छेउ लुक्ने होला त? हे भगवान। ए ल, यो पण्डित त लिसै टाँसी टाँसिने पो भयो गाँठे, के गर्ने होला?
होइन, 1 घन्टासम्म पिसाब लाग्छ र अनि कस्तो खालको काजी होला? अझै उठ्दैन त ईश्वरको कृपाले। होइन, सन्चो नभएर पो हो कि? होइन है काजी साहब, खोलै बगाउनु लाग्नुभयो कि क्या हो ईश्वरको कृपाले?
पर्ख न पर्ख, कुरो त्यसो होइन के? पर्ख न पर्ख, कुरो त्यसो होइन के? कुरै बुझ्दैन के? के गर्छ यो?
होइन, 1000 लिटरको ट्याङ्की छ कि क्या हो तपाईँकोमा? अनि खै त भुइँ त भिजेको छैन, थोप्पै चुहिएको छैन, ट्याङ्की जाम भयो कि क्या हो ईश्वरको कृपाले? कि प्रोस्टेट भयो तपाईँलाई?
यो कुरै बुझ्दैन भने। ए नकराउ न पण्डित,
के नकराउने ईश्वरको कृपाले? चाराना खै कहिले?
तिमीलाई त जहाँ भन्यो त्यहीँ दिन्छु। धनवीरले बोलेपछि बोल्यो, ढुङ्गाको अक्षर हुन्छ, तर लेख्नलाई समय लाग्छ, लेख्नलाई समय लाग्छ।
होइन, शुभ काममा किन बेर? अब छिनो हथौडा मेरै घरमा छ, उहाँ पल्लो गाउँमा शिल्पकार छ, अहिले बोलाउँ ईश्वरको कृपाले।
के भन्छन् यी पण्डित? ठाउँ न ठहर बुढीको रहर। पख केही समय खोइ छोड, घर सल्लाह गर्नुपर्छ।
घर सल्लाह गरे पनि नगरे पनि दान दिन्छु भन्ने कुरा त माथि लेखिसके ईश्वरको कृपाले।
ए उसो भए उहीँ माथि गएर दिउँला, हुन्न?
होइन, कस्तो खालको काजी रहेछ? होइन ए काजी साहब, पक्नुहोस् न भने।
के तँलाई दिन्छु भनेपछि दिन्छु के? ए तेरि कस्ता पण्डित होला नि। यहाँ सुन, धान चामल पैसा हो र त्यत्तिकै दिनलाई त्यो चिज त अड्डा अदालत जानु परेन, तिम्रो नाममा पास गर्नु परेन, दायाँ बायाँ साँची राख्नु परेन, हो घर सल्लाह गर्नु परेन, पऱ्यो कि परेन?
पर्यो पर्यो,
म दिन्छु भनेपछि दिइहाल्छु नि। ल ल ढुक्क भौ,
अड्डा जाने,
अड्डा जाने। ल
अड्डा अदालतको काम। ल
ल ल।